नमस्ते साथीहरू सबैजनालाई। के तपाईँहरू पनि आफ्नो इम्पोर्टेन्ट म्यासेज, फाइल, डकुमेन्ट्सहरू आफ्नो वाट्सएपमा डिलिट भइसकेपछि हैन त्यसलाई कसरी फर्काउने, त्यसलाई कसरी ब्याकअप गर्ने भन्ने विषयमा सोचिरहनु भएको छ भने आजको भिडियो चाहिँ हजुरहरूको लागि स्पेसली हुनसक्छ साथीहरू। सो सबैले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज चाहिँ म मेरो भिडियोमा कसरी आफ्नो वाट्सएपमा डिलिट भइसकेको भिडियो हैन म्यासेजहरू, डकुमेन्टहरू जति पनि छ त्यसलाई चाहिँ ब्याकअप गर्न सकिन्छ त भन्ने विषयमा आज म तपाईँहरूलाई देखाउन गइराखेको छु। सबैले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। यदि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने मेरो भिडियोमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। अनि तपाईँले मोस्ट इम्पोर्टेन्टली मेरो सपोर्टको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला है त साथीहरू। ल सबैलाई धन्यवाद। साथीहरू, सबैभन्दा पहिला तपाईँहरूले आफ्नो वाट्सएपलाई ओपन गर्नुहोला। वाट्सएप ओपन गरिसकेपछि तपाईँहरूले साइडमा देख्न सक्नुहुन्छ त्यहाँ थ्री डटको अप्सन। थ्री डटको अप्सनमा गएर तपाईँले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँले फेरि त्यहाँ अर्को अप्सन देख्न सक्नुहुन्छ, सेटिङको अप्सन। सेटिङमा गएर क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ विभिन्न अप्सनहरू, त्यसमध्ये तपाईँले छान्नुपर्ने हुन्छ साथीहरू च्याट। च्याटमा गएर क्लिक गरिसकेपछि फेरि तपाईँले अलिकति स्क्रोल डाउन गर्नुहोला। स्क्रोल डाउन गरिसकेपछि तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ साथीहरू च्याट ब्याकअपको अप्सन। त्यसमा गएर क्लिक गरिसकेपछि त्यहाँ देख्न सक्नुहुन्छ ग्रिन कलरको एउटा बक्स, ब्याकअप लेखेको बक्स। त्यो ब्याकअपमा गएर क्लिक गर्नुहोला साथीहरू। क्लिक गरिसकेपछि तपाईँहरूले अलिकति एकछिन वेट गर्नुपर्ने हुन्छ साथीहरू, किनकि यो 1देखि 100सम्म, 1देखि 100सम्म डाउनलोड भएर कम्प्लिट गर्नु हुनुपर्ने हुन्छ। अनि मात्रै तपाईँहरूको यो डिलिट भएको फाइल, म्यासेजेसहरू जति पनि छ आफ्नो ग्यालरीमा गएर हेर्न सक्नुहुन्छ है साथीहरू है। यो तरिकाबाट चाहिँ हामीले हाम्रो वाट्सएपमा डिलिट भएको म्यासेजहरू, भिडियोहरू, फाइलहरू हामीले चाहिँ रिटर्न गर्न सकिन्छ है साथीहरू। यहाँ देख्न सक्नुहुन्छ एकैछिन वेट गर भन्दैछ यहाँ, हजुरले अलिकति धैर्यता राख्नुहोला साथीहरू। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यसरी नै यो 100% हुँदै डाउनलोड हुन्छ है साथीहरू। डाउनलोड भइसकेपछि अनि तपाईँहरूले यो आफ्नो ग्यालरीमा गएर, आफ्नो माई फाइलमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ है साथीहरू। ल सबैलाई नमस्ते। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।